छतमा गएर यसो हेर्दा त आगोको ज्वाला वार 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 उँभो लगिरहेको थियो।
डर पनि भयो, पानी आउने भन्दा नि ग्यास चाहिँ आउने रहेछ, बरु ग्यासको चाहिँ हामीलाई सुविधा गराइदिए हुन्थ्यो भन्ने पो भयो होइन।
होइन, के पिराले
उहाँबाट हेर्दाखेरि दन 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 आगो बलिएको छ, त्यो आगो बालेर मात्रै पानी निक्लिन्छ क्यार भन्ने लागेर हेरिरहेँ। अनि सब
अब यसलाई व्यापारिक प्रयोजनको लागि राज्यले चाहिँ प्रयोग गर्न सक्छ वा सक्दैन भन्ने विषय चाहिँ यहाँबाट जुन रूपमा चाहिँ निस्किएको छ, यो एकदमै सानो सिमबाट चाहिँ निस्किएको हो।
ललितपुरको टिकाथलीमा बोरिङ गर्ने क्रममा प्रज्वलनशील ग्यास निस्किएको खबर त धेरैजनाले पाइसक्नुभयो। ग्यास निस्किएको मात्र होइन, त्यसबाट आगोको लप्का समेत निस्किएको भन्ने खबर पनि आइरहेको थियो। अहिले हामी सोही स्थानमा आइपुगेका छौँ। यो हो ललितपुरको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5। अहिले यहाँको अवस्था कस्तो छ त, त्यही बुझ्नको लागि हामी यहाँ आइपुगेका हौँ।
यहाँ त अचम्म लाग्यो नै, उहाँबाट हेर्दाखेरि दन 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 आगो बलिएको छ, त्यो आगो बालेर मात्रै पानी निक्लिन्छ क्यार भन्ने लागेर हेरिरहेँ। अनि सबै महिलाहरू भेला भइरहेछन्, आफ्ना बुहारीहरू कता गए कता, त्यहीँ गए क्यार पक्का भनेर अनि हेर्न आएकी म। ऊ यस्तो रहेछ, बुच्चै पारिराखेको, अघिको त दनदन थियो राँको। अनि डर लाग्यो नै, डर लाग्यो।
डर लाग्यो आमालाई?
अनि सबैजना महिला त्यहाँ थुप्रिँदा चाहिँ केही हुने रहेछ क्यार जस्तो लागेर अनि आएँ।
म चाहिँ यहाँ आगो बल्यो, त्यहाँ चाहिँ यस्तो भयो भनेको सुनेपछि आफ्नै घरको छतमा गएँ। छतमा गएर यसो हेर्दा त आगोको ज्वाला वार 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 उँभो लगिरहेको थियो। त्यहाँ जे होस् प्रज्वलनशील अब केही सलाई सलाई केहीले चाहिँ अलिकति अगाडि भेट्यो भने त्यो फेरि बल्छ।
तपाईँहरूलाई कतिको डर लागेको छ?
डर त अब अहिले यहाँ वरिपरि हुनेलाई डर भइहाल्छ नि होइन, कसैले छ्यास्स सलाई सलाई यसो ग्यासबाट भयो भने त त्यो त राम्रो होइन। तर के भने ओपन ठाउँमा भएकाले त्यो चाहिँ सिधै जान्छ।
नजिकमा जाँदाखेरि जुन गन्ध आएको छ त्यो चाहिँ सल्फरको गन्ध जस्तो पनि आइरहेको छ हैन। त्यसले गर्दाखेरि अब यसलाई डाइरेक्टली निकालेर चाहिँ स्टोर गर्ने खालको चाहिँ कुनै उ गरेर त्यसलाई चाहिँ प्युरिफिकेसन गरेर यसलाई चाहिँ प्रयोग गर्न नमिल्ने भन्ने त होइन, तर अब यसलाई व्यापारिक प्रयोजनको लागि राज्यले चाहिँ प्रयोग गर्न सक्छ वा सक्दैन भन्ने विषय चाहिँ यहाँबाट जुन रूपमा चाहिँ निस्किएको छ, यो एकदमै सानो सिमबाट चाहिँ निस्किएको वस्तु हो यो। त्यसले गर्दा यसको डिपोजिट चाहिँ उल्लेख नभएको कारणले गर्दाखेरि यसलाई त्यसरी कमर्सियलाइज गर्न चाहिँ नि मिल्ने अवस्था होइन। तर यसलाई चाहिँ अब यदि हामीसँग चाहिँ अहिले कुनै त्यस्तो खालको उपकरणहरू चाहिँ छैन, त्यसले गर्दा त्यो उपकरणहरू भएको खण्डमा चाहिँ यसलाई चाहिँ ट्र्याप गरेर त्यसलाई युज गर्न मिल्ने अवस्था हुन्छ।
भर्खरै यहाँहरूले जाँच गर्नुभयो नि, के जाँच गर्नुभएको हो अनि के देखिएको हो?
यसमा यो प्रज्वलनशील वस्तु चाहिँ कति प्रतिशत छ भनेर चाहिँ जाँच गरेको हामीले। त्यसको नजिक जाँदाखेरि चाहिँ नि जुन वेल छ त्यो वेलमा चाहिँ करिब करिब 96% कम्बस्टिबल वस्तुहरू अथवा प्रज्वलनशील वस्तुहरू चाहिँ भएको भनेर देखिएको छ भने यसको अहिले हामी 2-3 मिटर टाढा छौँ, यसको 3 मिटर टाढा पनि 5% जति प्रज्वलनशील वस्तु भएको भनेर चाहिँ यसले देखाइरहेछ।
त्यसले चाहिँ के देखाउँछ त? यहाँतिर लाइटर सलाई बाल्ने अथवा ज्वलनशील वस्तुहरू नबाल्ने हो कि के हो? कस्तो सावधानी अपनाउने त यस्तो अवस्थामा? यहाँ वरिपरि बस्ती छ।
यो बस्तीको नजिकमा यस्तो खालको चाहिँ यो डिप बोरिङ गर्ने क्रममा जुन निस्किन्छ यसलाई चाहिँ पहिलो कुरा त एभोइड गर्नु पर्यो। अब अर्को चाहिँ नि अलि व्यापारिक प्रयोजनको लागि गर्ने क्रममा अब यसलाई नै स्टोर गर्ने गर्छन्, तर अब अहिले यो एक्सप्लोरेटरी होल भएको पानीको लागि गरेको भए भएर यसको नजिकमा चाहिँ नजाने, यो चाहिँ केही समयमा आफै चाहिँ त्यो कत्रो भण्डार छ त्यहाँभित्रको भण्डारबाट चाहिँ बिस्तारै रित्तिँदै जान्छ र यो चाहिँ नि कम हुँदै जान्छ। त्यसले गर्दा सकेसम्म त्यहाँबाट यो ग्यास रिलिज हुनेसम्म यसको नजिकमा प्रज्वलनशील वस्तुहरू चाहिँ नबालेको धेरै राम्रो।
अहिले यहाँ ग्यास आइरहेको छ, ग्यासको आवाज त सुनि नै हाल्नुभयो। बिहान चाहिँ यहाँ आगोको ज्वाला पनि आएको थियो, तर अहिलेको अवस्था यस्तो छैन। यहाँ चाहिँ अहिले यसरी एउटा कपडाले बेरिएको छ र भूगर्भ तथा खानी विभागले पनि अहिले त्यति धेरै ग्यास नआएको र स्थानीयहरूलाई केही समय सावधान रहन, वरिपरि नआउनको लागि, प्रज्वलनशील वस्तुहरू नजलाउनको लागि आग्रह गरेको छ भने धेरै रिस्क नभएको पनि जानकारी दिएको छ। तर यहाँ आएका स्थानीयहरूले भने हामीले ग्यास किनिरहेका छौँ, ग्यास पाउन कठिन छ, यही ग्यासलाई प्रयोग गरे हुन्थ्यो नि भनेर पनि आवाज उठाइरहेका छन्। यसमा सरकारले केही गरिदियोस् भन्ने उहाँहरूको अपेक्षा छ।
डर पनि भयो, पानी आउने भन्दा नि ग्यास चाहिँ आउने रहेछ, बरु ग्यासको चाहिँ हामीलाई सुविधा गराइदिए हुन्थ्यो भन्ने पो भयो होइन।
होइन, केपी बाले हामीलाई घर घरमा ग्यास पुर्याउँछु भन्नुहुन्थ्यो है।
भन चाहिँ घर घरमा पाइप भनेको थियो होइन, तर हो रहेछ, गरे त हुने रहेछ कि जस्तो पनि लाग्यो है एक मनले चाहिँ।
अब यो यस्तो रहेछ नेपाल, यो ग्यास सदुपयोग गर्ने हो भने वास्तवमा काठमाडौँ उपत्यकालाई पनि पुग्छ, किनभने उता लुबुमा पनि छ होइन, यहाँ यत्रो मुस्लो आएको छ भने यो चाहिँ केपी बासँग पुगोस्, मुखले बोलेर मात्रै होइन, काम गरेर यत्रो ग्यास आइ होइन निक्लिरहेछ भने त्यसलाई सदुपयोग गरेर हाम्रो घर घरमा पुर्याइदिएदेखि हामी त खुसी हुन्थ्यौँ नि जनता।
लुबुमा पनि छ नि त, त्यही भएर हामीलाई डर मर्नु चाहिँ डर मर्नु नै भयो। राम्रो सुरक्षा गर्दै हुन्थ्यो, काम गरेर देखाइदिए हुन्थ्यो, अब गर्दै हुन्थ्यो भन्ने हाम्रो भनाइ। अझ खुसी बोल्नु मात्र भएको थिएन, आखिर हो रहेछ भन्ने पनि विश्वास हुन्छ नि जनतालाई होइन र? आश मात्र किन, निराशा मात्र किन हुनु र, भरोसा पनि होस् न।
यहाँ त पानीको बोरिङ खनिरहेको थियो, अनि के भएछ भनेर अब घरको छतबाट हेऱ्यो, अनि यहाँ हेर्न आउँदा त अझै भुकभुक गरिरहेको रहेछ। अब यो खाली ग्यासहरू पनि आयात गर्छ नि हाम्रो सरकारले, यस्तो खानीहरू पत्ता लगाएर खनेर चाहिँ यसको उत्खनन गरेर चाहिँ यसलाई व्यवस्थित गर्न सक्ने हो भने, सदुपयोग गर्ने हो भने चाहिँ नेपालमा ग्यासको अभाव नहुने स्थिति चाहिँ यो कन्डिसनले पनि देखाउँछ।
त्यहाँ त ग्यास निस्किराखेको छ, अब चाहिँ स्थानीय तहले के गर्छ र कसरी त्यहाँ आगो बलेको थियो, अबको व्यवस्थापन कस्तो हुन्छ भनेर बुझ्नको लागि महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयमा हामी आइपुगेका छौँ। यहाँका वडाध्यक्ष कपिल केसीसँग हामी कुराकानी गर्नेछौँ।
खास भएको चाहिँ नि यस्तो, हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा टिकाथली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति गठन गरेको छौँ। त्यो उपभोक्ता समितिले हामीले 2000 घरधुरीलाई धारा वितरण गरिसकेका छौँ। त्यो वितरण गर्ने क्रममा त्यो धारोबाट चाहिँ पानी नपुगेको कारणले गर्दा हामीले नयाँ एउटा बोरिङ गर्नु पर्यो भन्ने सिलसिलामा हामी वडा अध्यक्ष र खानेपानी बिच सरसल्लाह भएर हामीले त्यो खोला छेउमा सार्वजनिक जग्गा थियो, त्यो सार्वजनिक जग्गामा चाहिँ हामीले आजभन्दा 27 दिन अगाडि जति खानेपानी बोरिङ सञ्चालनको लागि डिप बोरिङहरू गर्दै थियौँ। त्यो डिप बोरिङ गरिसकेपछि त्यहाँ हामीले देखिएको चाहिँ नि के भन्दाखेरि पानी प्रशस्त छ, पानी सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले गरियो र आज जुन त्यो सिल गर्ने क्रममा त्यो अन्तिम बोरिङ गरिसकेपछि सिल गर्ने क्रममा चाहिँ नि वेल्डिङ गर्ने कार्य हुँदो रहेछ। त्यो वेल्डिङ गर्ने कार्य हुँदाखेरि त्यो ग्यास आउने भएको हुनाले त्यसबाट अलिकति आगोको लत्का देखियो र त्यो लत्का चाहिँ बलेको अवस्था रह्यो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।